नेप्सेमा सूचीकृत कम्पनीहरूले गत आर्थिक वर्ष 2081-82 को नाफाबाट लाभांश घोषणा गर्ने क्रम जारी छ। यसै क्रममा वाणिज्य ब्याङ्कहरूले पनि धमाधम लाभांश घोषणा गरिरहेका छन्। नेप्सेमा सूचीकृत 19वटा वाणिज्य ब्याङ्क मध्ये अहिलेसम्म 11वटाले लाभांश घोषणा गरेका छन्। एउटा वाणिज्य ब्याङ्कले लाभांश नदिने घोषणा गरेको छ भने बाँकी 7वटा मध्ये 2वटा मात्रै लाभांश दिन सक्ने अवस्थामा देखिन्छन्। लाभांश घोषणा गर्ने ब्याङ्कहरूमा Everest, Machhapuchhre, Citizen, Siddhartha, Global IME, Standard Chartered, Krishi Vikas, Laxmi Sunrise, NMB र नेपाल एसबीआई ब्याङ्क छन्। सबैभन्दा धेरै एभरेस्ट ब्याङ्कले 6% बोनस र 14% नगद गरेर 20% लाभांश वितरण गरेको छ भने सबैभन्दा कम सिटिजन ब्याङ्कले 5% बोनस र 0.26% नगद लाभांश गरेर कुल 5.26% लाभांश दिएको छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 19% नगद, कृषि विकास ब्याङ्कले 3.25% बोनस र 9.75% नगद गरी 13%, लक्ष्मी सनराइज ब्याङ्कले 10% बोनस र 0.53% गरी 10.53%, सिद्धार्थ ब्याङ्कले 5% बोनस र 5.53% नगद गरी 10.53%, एनएमबी ब्याङ्कले 5% बोनस र 5% नगद गरी 10%, ग्लोबल आइएमई ब्याङ्कले 8% नगद, माछापुच्छ्रे ब्याङ्कले 4% बोनस र 4% नगद गरी 8% लाभांश घोषणा गरेका छन्। नेपाल एसबीआई ब्याङ्कले 4% बोनस र 5% नगद गरी 9% लाभांश घोषणा गरेको छ। कुमारी ब्याङ्कले लाभांश नदिने घोषणा गरिसकेको छ। बाँकी 7वटा मध्ये नबिल र प्रभु ब्याङ्कले मात्रै लाभांश दिन सक्छन्। गत आर्थिक वर्षको वित्तीय रिपोर्ट अनुसार नबिल ब्याङ्कले 17.64% सम्म लाभांश दिन सक्छ भने प्रभुले 4.44% लाभांश दिन सक्छ। लाभांश दिन नसक्ने ब्याङ्कहरूमा Himalayan, Nepal bank, NIC Asia, Nepal investment, Mega Prime bank छन्।